आज पनि एउटा सानो अवेरनेसको भिडियो लिएर आएँ है। नेपालमा रातिको समयमा पैदल यात्रीहरू बाटो क्रस गर्ने बेलामा एक्सिडेन्ट भइरहेको हुन्छ नि, भन्नाले गाडी या बाइकले पनि हानिदिने हुन्छ नि। अब सबै ठाउँमा लाइटको फोकस छ भन्ने हुँदैन होइन। जस्तो अब गाडी र बाइक चलाउनेहरूले चाहिँ अब जेब्रा क्रसिङ बाहेक या सिग्नल बाहेक अरू ठाउँमा भनेको त्यति साह्रो ध्यान हुँदैन क्या, क्रस गरिरहेको देखिँदैन। मैले यो आफैले पनि फिल गरेको हुन्छु, प्रायः मान्छेहरू रोड क्रस गरिरहेको एकदम ध्यानमा हुँदैन, मान्छे आफ्नै मोनोटोनसली चलाइरहेको हुन्छ या दिनभरिको थकानले आइरहेको हुन्छ होइन। एकचोटि यो मैले आफैले खिचेको भिडियो हेर्नुहोस् है। अगाडि एउटा मान्छेले आफ्नो मोबाइलको टर्च बालेर होइन अपोजिट साइडमा फर्काएर रोड क्रस गरिरहेको हुन्छ, एकचोटि हेर्नु होला है। जस्तो कि अब यो मान्छेको लाइटले गर्दाखेरि देखियो नि त यो मान्छे क्रस गरिरहेको छ भनेर। म्याक्सिमम् टाइममा चाहिँ अब नर्मली क्रस गर्दाखेरि चाहिँ देखिँदैन या त्यति साह्रो भिजिबल हुँदैन अनि एक्सिडेन्ट हुने चान्स हुन्छ। जस्तो अब कि यो भिडियोमा हेर्नु होला है। फेरि अहिले हेर्नु यो मान्छे बिना लाइट क्रस गरिरहेको छ होइन, नोटिस धेरै कम हुन्छ नि त, देख्नुभयो होला है। अब यो दुइटै भिडियो सँगै प्ले गर्दा चाहिँ लाइटवाला मान्छे बेसी फोकस हुन्छ, लेफ्टमा चाहिँ हेर्नु त मान्छे कमै देखिरहेको हुन्छ है। देख्नुभयो होला है, सानो कुरा छ तर धेरै ठुलो फरक पार्छ क्या यसले, जस एक्सिडेन्टहरू चाहिँ हुनबाट जोगाउँछ होला। त्यही भएर कति ठाउँमा गल्लीहरूमा कुकुरहरूलाई पनि त्यो रेडियमवाला बेल्ट लगाइदिरहेको हुन्छ नि, जसले गर्दा टल्के पछाडि बाइक या गाडीहरूको नजरमा आओस् भनेर। मन परेदेखि भिडियो सेयर गर्नु होला है। सबैजनालाई धेरै धेरै धन्यवाद, सेफ रहनु होला।